भानुजी, तपाईँलाई मेरो सोमा स्वागत छ।
नमस्कार, धन्यवाद।
Fifth annual Ottawa Research Conference.
हामीले एउटा संस्था दर्ता गरेका छौँ फेडरल गभर्मेन्टमा।
हजुर।
त्यसलाई हामीले Canada Nepal Forum for Research भन्ने नाम। You belong to some Nepali heritage, you are welcome. एउटा मिटिङ्स अफ माइन्ड्स भन्ने पनि भयो, अनि विभिन्न खालका माइन्डसेट, माइन्डलाई त्यहाँ, इन्टेलेक्चुअल एबिलिटीलाई त्यहाँ ल्याउने, चिन्ने, चिनाउने र नेटवर्किङ गराउने, त्यसबाट इन्सपायर पनि हुनसकोस्।
हजुर।
यसपालि हाम्रो किनोट स्पिकर हुनुहुन्छ डाक्टर विशाल ज्ञवाली। त्यो क्यान्सरको त्यो अङ्कोलोजी भन्नेमा वर्ल्डको टप साइन्टिस्ट हुनुहुन्छ उहाँ।
अगस्त 15 र 16मा हुन गइरहेछ।
हो,
रिसर्च चाहिँ होल इयर चल्छ?
त्यो इन्डिभिजुअली रिसर्च गर्ने हो, होइन?
इन्डिभिजुअली, हजुर।
जस्तै कसैले मास्टर्स गर्दाको थिसिस, कसैले सर्ट टर्म प्रोजेक्ट्सहरू गरेको हुन्छ। तर अब यो चाहिँ हार्डकोर एकाडेमिक इन्टरनेसनल कन्फरेन्स जस्तो किन हो भने चाहिँ सुरु हुन्छ जसरी एउटा इन्टरनेसनल कन्फरेन्स सुरु हुन्छ त्यसै गरी सुरु हुन्छ, एकदम टाइममा चल्छ, हरेक मान्छेले 15 मिनट बोल्न पाउँछ, बोरिङ रहेछ र बुझेन भने पनि 15 मिनटमा सकिन्छ क्या त्यो।
हजुर। हजुर।
ए नयाँ नयाँ आइडियाहरू आउँछ क्या। नेपालीहरू एकदमै ब्रिलियन्ट नेपालीहरू हुनुहुन्छ, जसलाई हामीले त्यो उहाँहरूको त्यो इन्टेलेक्चुअल एबिलिटीलाई हामीले चिनिसकेका छैनौँ। हामी चिनौँ, त्यो नेटवर्कमा बसौँ र हाम्रा नानीहरूलाई जो आउँदैछन् तिनलाई इन्सपायर गरौँ।
तपाईँले अघि भन्नुभयो 80भन्दा धेरै एब्स्ट्र्याक्ट आयो, कतिवटा छान्नुभयो तपाईँले र कुन आधारमा छान्नुभयो?
होइन, हाम्रो कमिटी हुन्छ चाहिँ, सेलेक्सन कमिटी बनाएको हुन्छ पहिले, अनि उहाँहरूले अनि साथीहरूलाई दिएर जुन विषयमा, यहाँ त फेरि मल्टिडिसिप्लिनरी भयो, हाई स्कुलका बच्चाहरूलाई चाहिँ सकेसम्म हामीले रिजेक्ट गरेनौँ, किनभने हामीले त तिनलाई त अरूको प्रोफेसनलको जस्तो तुलना गरेर हुँदैन नि त।
हजुर। भन्दैन, हजुर हजुर। जुन 2018मा आइडिया आयो, 19मा सुरु गर्नुभयो, 26मा आएर चाहिँ के चाहिँ इम्प्रुभ भएको छ होला यो कन्फरेन्समा?
यसपालिबाट पोस्टर प्रेजेन्टेसन सुरु गऱ्यौँ। किनोट स्पिकरले पनि त्यो उसको हार्डकोर विषयमा भन्ने भन्दा उसको स्टोरी भन्नुहोस् भन्ने छ यसपालिबाट चाहिँ।
ओपन टु पब्लिक, तर रेजिस्ट्रेसन गर्नु पऱ्यो।
रेजिस्ट्रेसन गर्नु पऱ्यो भन्ने,
2 दिनमै फुड पनि छ, लन्च पनि प्रोभाइडेड।
दुई दुई बिहान बिहान 8 बजे पुग्नु पऱ्यो, 8देखि 9 बजीसम्म ब्रेकफास्ट अनि रेजिस्ट्रेसन, त्यसपछि लन्च हुन्छ, अनि त्यसपछि बेलुका डिनर हुन्छ।
हजुर।
रेजिस्ट्रेसनको डेडलाइन चाहिँ 31 जुलाई, किनभने हामीले लजिस्टिक एरेन्जमेन्ट गर्नुपर्ने भएको भएर साथीहरूलाई हामी कन्फरेन्समा भेटौँ भन्न पनि चाहन्छु यही मौकामा।
रेजिस्ट्रेसन चाहिँ डेडलाइन जुलाई 31। हजुर। हजुर हजुर।